मुसिकोट 2ले सञ्चालन गरेको परिचयपत्र नवीकरण शिविरबाट 40 जना लाभान्वित। दर्शकवृन्द नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। मेरो नाम दिप्सन छिनाल। मुसिकोट नगरपालिका वडा नम्बर 2ले सामाजिक सुरक्षा भत्ता लिने नागरिकलाई सहज बनाउन सञ्चालन गरेको 2 दिने विशेष शिविर सम्पन्न भएको छ। रुपन्देही–गुल्मी मुसिकोट सम्पर्क समाजसँगको सहकार्यमा सञ्चालन गरिएको उक्त शिविर भदौ 13 र 14 गते रूपन्देहीको बुटवल डाइभर टोल नजिकैको ब्लू बेल पार्टी प्यालेसमा सम्पन्न भएको हो। शिविरमा सहभागी नागरिकले सामाजिक सुरक्षा भत्ता पाउन आवश्यक परिचय पत्र नवीकरण, नयाँ नाम दर्ता तथा अपूर्ण कागजात मिलाउने सुविधा एकै स्थानबाट पाएका थिए। शिविरबाट करिब 40 जनाले प्रत्यक्ष सेवा प्राप्त गरेको वडा अध्यक्ष रविन्द्र केसीले जानकारी दिनुभयो। शिविर विशेष गरी मुसिकोट नगरपालिका वडा नम्बर 2 स्थायी ठेगाना भएका तर विभिन्न कारणले रूपन्देही, कपिलवस्तु, नवलपरासी, दाङ लगायतका जिल्लामा बसोबास गरिरहेका नागरिकको सेवाका लागि गरिएको थियो। ज्येष्ठ नागरिक, विधवा, महिला, अपाङ्गता भएका व्यक्ति, बालबालिका भत्ता पाउने परिवार लगायत अन्य सामाजिक सुरक्षा भत्ता पाउने समूहका व्यक्तिहरू यस शिविरबाट लाभान्वित भएका छन्। वडा अध्यक्ष केसीले नागरिकलाई आफ्नो स्थायी ठेगाना मुसिकोट नगरपालिकामै भए पनि अन्यत्र बसोबास गर्दा सेवा पाउन गाह्रो हुने अवस्थालाई सहज बनाएको बताउनुभयो। सामाजिक सुरक्षा भत्ता लिने नागरिकले आफ्नो परिचय पत्र नवीकरण गर्न, नयाँ नाम दर्ता गर्न वा कागजात अपूर्ण हुँदा पटक पटक कार्यालय धाउन पर्ने समस्या समाधान गर्न यो शिविर आयोजना गरिएको हो, उहाँको भनाइ छ। यस किसिमको कार्यक्रमले नागरिकलाई नजिकबाट सेवा दिनुका साथै समाज र स्थानीय तहबीचको सहकार्यलाई अझ मजबुत बनाउने विश्वास गरिएको छ। सेवाग्राहीले सामान्य परिचय पत्र नवीकरणको लागि पनि वडामै जानुपर्ने बाध्यताको अन्त्य भएको खुसी व्यक्त गरे।